ल हामी चाहिँ आजको क्लास सुरु गर्छौँ। आज हामी फर्स्ट डे नै भनौँ है, हिजो हामीले जस्ट इन्फर्मेसन मात्रै दिएको त थियौँ नि। बिजनेस स्ट्याटिस्टिक्सको क्लास सुरु गर्दैछौँ है। सुरुमा जान्छौँ हामी कोर्सतिर है त। सुरुमा हामी कोर्स किताबको नामबाटै जाउँ न हैन। जिरो लेभल, एकदम जिरो लेभल। तपाईहरुले कसैले कलेज जान पाउनु भएको छैन, पढेकै छैन, नामै थाहा छैन भने पनि 100% बुझ्नुहुन्छ, त्यो चाहिँ म ग्यारेन्टी दिन्छु है त। ओके, ल अब हेर्नु हाम्रो एमजिटी 202 भन्ने यो कोड हो है। 202 business statistics, STATISTICS, business statistics भन्ने कोर्सको नाम हो, किताबको नाम हो है, सब्जेक्टको नाम हो। हजुरहरूलाई मैले सुरुमा एउटा कुरा के भने अहिले जोइन गर्नुभयो लास्टसम्म क्लासमा बसिदिनु होला प्लिज है, बिचमा लिभ गर्ने काम नगर्नु होला। यदि कसैले बिचमा लिभ गर्नुहुन्छ भने सुरुमै लिभ गर्दा हुन्छ है त। ल ओके, अब बिजनेस स्ट्याटिस्टिक्स भन्ने कोर्स हामी आजदेखि सुरु गऱ्यौँ। अब सिधै च्याप्टरमा जानुभन्दा सुरुमा हामी कोर्सको बारेमा पनि भन्छौँ है। योबाट हामीलाई टोटल्ली न्युमेरिकल आउँछ, 100 मार्क्सको पेपर हुन्छ नि, बुझ्नुभयो तपाईहरुलाई। अब मैले यहाँनिर फेरि भने हाम्रो जुन क्वेसन पेपर आउँछ नि, हेर्नु क्वेसन पेपर कस्तो टाइपको आउँछ। क्वेसन पेपर भने तीनवटा ग्रुप हुन्छ है, ग्रुप ए, त्यसैगरी ग्रुप बी, त्यसैगरी ग्रुप सी, यस्तो हुन्छ है। ग्रुप एमा 10वटा क्वेसन 2 नम्बरको आउँछ, ग्रुप बीमा 6वटा क्वेसन 10 नम्बरको आउँछ, ग्रुप सीमा 3वटा क्वेसन 10 नम्बरको आउँछ, सरी 15 नम्बरको आउँछ। भने यहाँबाट ग्रुप एमा 20 नम्बरको, ग्रुप बीमा 60 नम्बरको, ग्रुप सीमा 45 नम्बरको आउँछ। तर यहाँबाट तपाईहरुले एउटा क्वेसन छोड्नुपर्ने हुन्छ, यहाँ पनि एउटा क्वेसन छोड्नुपर्ने हुन्छ। यो हाम्रो फर्मेट हो। हेर्नु, ग्रुप एमा 10वटा क्वेसन आउँछ 2-2 नम्बरको, 20 नम्बर भयो। ग्रुप बीमा 6वटा क्वेसन आउँछ, अगाडिको क्वेसन पछाडिको नम्बर है त। ग्रुप बीमा 6वटा क्वेसन आउँछ 10 नम्बरको, सेम हो अकाउन्टको पनि अघि हामीले यस्तै भनेको थियौँ, अहिले पनि ग्रुप बीमा 6वटा क्वेसन आउँछ 10 नम्बरको हैन, 60 नम्बर भयो नि, तर एउटा क्वेसन छोड्नुपर्ने हुन्छ भने एउटा छोड्नुभयो भने 50मा मात्रै गर्ने हो। ग्रुप सीमा 3वटा क्वेसन 15 नम्बरको आउँछ, यहाँ 3वटै न्युमेरिकल नै आउँछ भने 45 भयो, तर एउटा छोड्नुपर्ने हुन्छ, दुईवटा मात्रै गर्नुपर्छ। यहाँबाट दुईवटा मात्रै गर्नुभयो भने 30 भयो, यहाँबाट 5वटा मात्रै गर्नुभयो भने 50 भयो, 30 50 80 80 20 100, यहाँ चाहिँ सबै गर्नुपर्ने हुन्छ। एटेम्प्ट सबै क्वेसन एटेम्प्ट गर्नु भनेर भनेको हुन्छ त्यहाँ है, बुझ्नुभयो। यो हाम्रो सिलेबस हो। अब हामीलाई 5वटा क्वेसन 10 नम्बरको, 2वटा क्वेसन 15 नम्बरको, 10वटा क्वेसन 2 नम्बरको, यो हाम्रो सिलेबस हो। यो अब यहाँबाट थ्योरी आउँछ कि आउँदैन सर भन्नु होला, थ्योरी आउँदैन है। कहिलेकाहीँ 2 नम्बरको एउटा दुईवटा केही कन्सेप्ट वाला क्वेसन त्यस्तो केही थ्योरी राखिदिन सक्छ हैन। अनि कहिलेकाहीँ जस्तै 10 नम्बरको क्वेसन हुन्छ नि कुनै, जस्तै ल मानौ क्वेसन नम्बर 13 छ भने त्यसको पनि एबी हुनसक्छ नि त। 13 नम्बर क्वेसन नम्बर 13 भनेको 10 नम्बर हो, तर त्यसको पनि एबी हुनसक्छ नि त। ए जस्तै क्वेसन नम्बर 13 ए र बी हुन्छ नि त, 5 5 गरेर क्वेसन नम्बर 13 पो 10 हो त, त्योभित्र दुईवटा क्वेसन आउन पनि सक्छ 5 5 को हो। त्यस्तोमा कहिलेकाहीँ 5 नम्बरको थ्योरी त्यस्तो राखिदिन सक्छ, राख्यो भने पनि हामी नगर्ने। अब भन्नु होला छोड्ने त सर, राम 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 राम, यहाँ हेर्नु न एउटा क्वेसन त छोड्ने होइन र, कुनै क्वेसनमा त्यस्तो थ्योरिटिकल टाइपको आयो भने त्यही क्वेसन छोडिदिने, बाँकी गर्ने। 100% न्युमेरिकल गर्न पाउनुहुन्छ। 2 नम्बरको मात्रै 10वटा क्वेसन 2-2 नम्बरको आउँछ नि, कुनै एउटा दुईवटा केही थ्योरिटिकल प्याटर्नको क्वेसन सोध्यो भने गर्नै पर्यो, यहाँ छोड्ने अप्सन छैन हैन। यहाँ चाहिँ कुनै क्वेसनमा त्यस्तो थ्योरी टाइपको क्वेसन आयो भने एउटा क्वेसन छोड्नुपर्छ जुन भने नि, त्यहीवाला क्वेसन छोडिदिने, बाँकी 5वटा गर्ने। यहाँ 3वटै न्युमेरिकल आउँछ, जुन मन लाग्यो त्यो गर्ने के, तपाईँहरूलाई 3वटैमा पर्फेक्ट बनाइदिन्छु म। ल ओके, यो हाम्रो प्याटर्न हो। यो तपाईँहरूको 90+ आउँछ कि, धेरैजनाको मैले पढाएको विद्यार्थीको आएको छ है। ल ओके, अब हामी यसपछि यो थियो हाम्रो क्वेसन पेपर, यस्तो आउँछ है। अनि अब च्याप्टर वाइज जान्छौँ हामी है। च्याप्टर हेर्नु, युनिट 3 म भन्छु, तपाईँहरूले सार्नु, यहाँ लेख्छु। त्यसै गरी युनिट 4, सुरुमा त कुन च्याप्टरबाट कति आउँछ, कुन कुन पढ्ने त्यो इम्पोर्टेन्ट कुराहरू भन्नु पर्यो नि त। अनि यो कुराहरू डेली भनिँदैन नि त हैन, भोलिदेखि सधैँ यो च्याप्टर यस्तो भनेर हुँदैन। भोलिदेखि त हामी त्यही आज हामी कुन प्याटर्नले पढ्छौँ त्यो भन्छु, अनि कोर्स अनि कुनै एउटा च्याप्टर पनि सुरु गर्छु है। सुरुमा हामीले त्यो बुझ्नु पर्यो नि त, अनि त्यही प्याटर्नमा हामीले जाने हो। ल युनिट 5, युनिट 6, युनिट कसरी पढ्ने बुझ्नु पर्यो नि हैन, 7, युनिट 8। ओके, अब यतापट्टि लेख्नु युनिट 11, युनिट 12, युनिट 13, युनिट 14। ल, अब बचेको कुन कुन च्याप्टर बच्यो, कुन कुन च्याप्टर बच्यो? एउटा च्याप्टर 1 बच्यो, एउटा च्याप्टर 2 बच्यो, अनि एउटा 9 बच्यो, अनि एउटा 10 बच्यो, हैन त? यो बचेको च्याप्टर। अब यहाँ कतिवटा छ? 1 2 3 4 6वटा, 6 4 10वटा च्याप्टर, टोटल 14वटा च्याप्टर छ। 14वटा च्याप्टर मध्येमा हामीले 4वटा च्याप्टरलाई मैले अहिले केही पनि भनेन, 10वटा च्याप्टरको बारेमा भन्दैछु है। अब यो हामीले सुरुमा यो 10वटा च्याप्टर पढ्छौँ है। अब आजदेखि सुरु गर्छौँ नि, जुनसुकै च्याप्टर पढे पनि हामीले हाम्रो टार्गेट 3 4 5 6 7 8 11 12 13 14 यो सकाउँछौँ। र अर्को कुरा, यो च्याप्टर 1, च्याप्टर 2 र च्याप्टर 10 नपढे पनि हुन्छ साथीहरू, पढ्नै पर्दैन है। 1 2 र 10 बुझ्नुभयो। अब पढ्यो भने 9 प्रोबेबिलिटी हो, यो पढ्नुपर्छ। तर मैले यो किन त्यति इम्पोर्टेन्ट नदिएको होला भने प्रोबेबिलिटीबाट कहिलेकाहीँ 5 नम्बरको क्वेसन नत्र 2 नम्बरको क्वेसन आउँछ क्या। 5 नम्बरको क्वेसन आयो भने त्यो जानेन भने त्यो क्वेसन छोड्ने, बाँकी 5वटा गर्ने, एउटा त छोड्ने अप्सन छ नि त, त्यो पनि गर्न पाइयो है। तर हामी प्रोबेबिलिटी पढ्छौँ, मैले तपाईँहरूलाई पढाउँछु, नपढाउने होइन। यो 1 2 र 10 त पढ्नै पर्दैन। यो जुन प्रोबेबिलिटी भन्ने यो च्याप्टर छ नि, यो म तपाईँहरूलाई पढाउँछु, यो अन्तिममा पढाउँछु। त्यहाँ धेरै कुरा पढ्नुपर्छ, आउँछ 2 नम्बर, ठेगानै हुँदैन, कहिले 5 त्यस्तो हुन्छ। अब हाम्रो टार्गेट रह्यो 3 देखि 8, 11 देखि 14 च्याप्टर। 3 4 5 6 7 8 11 12 13 14 च्याप्टर हामीले पढ्नुपर्छ, सुरुमा सकाउनुपर्छ। यदि सकाउनु भयो भने 100 मार्क्सको नै तपाईँले कभर गर्न पाउनुभयो क्या, ढुक्क हुनुहोस्। एउटा प्रोबेबिलिटीको क्वेसन 2 नम्बरको आयो भने त्यो कभर हुँदैन, त्यो हामी पढ्छौँ अन्तिममा। अब हामीले दुई भागमा राख्ने, एउटा यो चाहिँ एक भाग है, यो चाहिँ तपाईँहरूको एक भाग, यो चाहिँ दुई भाग, दोस्रो भाग, यो एक भाग, यो दोस्रो भाग, बुझ्नुभयो? हामीले सुरुमा यो भाग सकाउँछौँ, त्यसपछि यो भाग पढ्छौँ। ओके, यो अनि अर्को कुरा तपाईँहरूलाई म अझ यो पनि भनिदिन्छु, यो 8वटा च्याप्टर पढ्नुभयो भने 70-72 नम्बर आउँछ कि यहीँबाट, 70-75 मार्क्स यहीँबाट आउँछ। यो 8वटा च्याप्टर मात्रै पढे पनि कन्फर्म हो। तर त्यो कुरा छोडिदिनुहोस्, हामी सबै पढ्ने हो। दुई भागमा मैले राखेँ, 3 देखि 8 एक भाग, 11 देखि 14 दुई भाग, बुझ्नुभयो? यो एक भाग, यो दुई भाग, यसरी मैले तपाईँहरूलाई राखेँ। अब हामी सुरुमा यतापट्टि यो च्याप्टरहरू सकाउँछौँ, यो सकाइसक्यो भने यो च्याप्टरहरू सकाउँछौँ, त्यो सकाइसक्यो भने अन्तिममा थोरै प्रोबेबिलिटी पढ्छौँ, कोर्स कम्प्लिट हुन्छ है। र अब भन्नु होला सर कुन च्याप्टरबाट कति मार्क्सको आउँछ भन्नु होला। हामीले यो सिलेबसमा के पढ्यौँ? 5वटा क्वेसन 10 नम्बरको गर्नुपर्छ, 2वटा 15 नम्बरको गर्नुपर्छ हो। यो दुई दुई नम्बरको, अब दुई दुई नम्बरको त जुनसुकै च्याप्टरबाट पनि आयो, त्यो हामी पढ्ने बेला थाहा भइहाल्छ है। 100% हामी पढ्छौँ, जहाँबाट जुनसुकै क्वेसन आयो भने गर्न त सकि नै हाल्छौँ। त्यही पनि म सुरुमा थोरै कुराहरू बुझाइराखेको हो। अब हेर्नु है, म के भन्दै थिएँ भने यही च्याप्टरबाट 5वटा 10 नम्बरको, 2वटा 15 नम्बरको क्वेसन हुन्छ नि, गर्नै पर्ने, यिनै च्याप्टरबाट आउने हो के। अब कुनबाट 15 कुनबाट 10 थाहा छैन। यहाँ हेर्नु, जम्मा कतिवटा च्याप्टर भयो? 6वटा क्वेसन र 3वटा क्वेसन, 9वटा क्वेसन आयो क्या? हेर्नु त, 9वटा क्वेसन छ कि छैन यहाँ? एउटा क्वेसन यहाँ 6वटा क्वेसन आउँछ 10 नम्बरको, यहाँ 3वटा क्वेसन आउँछ। 6वटा भित्र पनि ए र बी आयो भने त 7वटा बन्यो नि त। यहाँ 7वटा क्वेसन आउँछ, मतलब कुनै क्वेसन ए र बी बन्यो भने त 7वटा बन्यो नि त। यहाँ 3वटा क्वेसन आउँछ, 10वटा क्वेसन आउँछ। च्याप्टर कतिवटा छ? 10वटा छ। सबैबाट आउँछ, यो सबैबाट आउँछ, कुनैबाट पनि नआउने छैन। लङ क्वेसन आउँछ सबैबाट। यो दुई दुई नम्बरको त अब कुन कताबाट आउँछ त्यो त हामी पढ्दै गएपछि थाहा भइहाल्छ। सबै यिनै च्याप्टरबाट आउने हो 2 नम्बरको पनि सबै च्याप्टरबाट क्वेसन आउँछ। अब 15 मार्क्सको म्याक्सिमम् सोध्ने भनेको एउटा च्याप्टर 6बाट हो। अब अर्को 15 कहाँबाट आउँछ थाहा छैन। हेर्नु त, अर्को 15 च्याप्टर 4बाट पनि आउन सक्यो, च्याप्टर 11बाट पनि आउन सक्यो, 3बाट पनि आउन सक्यो, 5बाट पनि आउन सक्यो, एउटा चाहिँ च्याप्टर 6बाट आउँछ। अब यहाँबाट 15 आयो भने यहाँ 10 आउँछ, यहाँ 10 आउँछ, यहाँ 15 आयो भने यहाँ 10 आउँछ, यहाँ 10 आउँछ, यहाँ 10 आउँछ, यहाँ 10 आउँछ। अझै भन्नुहुन्छ भने यो भागभन्दा यो भाग बढी इम्पोर्टेन्ट है। हामीले सुरुमा हाम्रो बिजनेस स्ट्याटिस्टिक्स आजदेखि क्लास सुरु भयो, तपाईँहरूलाई जानकारी भइ नै हाल्यो है। हाम्रो आजदेखिको टार्गेट के हुन्छ? सुरुमा 3 देखि 8 च्याप्टर सकाउँछौँ, त्यसपछि 11 देखि 14 सकाउँछौँ।
अन्तिममा प्रोबेबिलिटीको थोरै क्वेसन गर्छौँ, कोर्स कम्प्लिट गर्छौँ है। के पढ्ने सर अब नभन्नु होला। हाम्रो टार्गेट अब 3 देखि 8 रहन्छ। अब 3 देखि 8 रहन्छ भने म जुनसुकै च्याप्टर पनि पढाउँछु सुरुमा, केही फरक पर्दैन है। 3 देखि 8 सुरुमा हाम्रो टार्गेट हो। यो 3 4 5 6 7 8 युनिट सकाइसक्यो भने त्यसपछि मात्रै बल्ल हामी 11 12 13 14 मा जानेछौँ है। ल ओके, अब साथीहरूलाई यति कुरा मैले भनिसकेपछि हामीले बुझ्नुपर्ने कुरा है, हुन त मैले हिजो डेमो क्लासमा तपाईँहरूलाई हिजो कोर्स त स्टार्ट गरेन, जस्ट इन्फर्मेसन दिएको थिएँ है। आजदेखि कोर्स स्टार्ट हो। ल यो हामीले कोर्सको बारेमा थोरै भन्यौँ। अनि मैले फेरि कुरा गरेँ है, अघि अकाउन्टको क्लासमा पनि कुरा गरेको थिएँ। अब अहिले त स्ट्याटिस्टिक्सको विद्यार्थी त यो म्याथ मात्रै पढ्ने हुनुहुन्छ नि त, त्यही भएर यहाँ पनि मैले कुरा दोहोऱ्यायो नसम्झिनु होला, यो त अर्कै सब्जेक्ट हो नि त होइन, यहाँ पनि भन्नु पर्यो। मैले नै पढाउने हो न्युमेरिकल सब्जेक्ट है, ब्याचलर फर्स्ट इयरदेखि फोर्थ इयरसम्म बिबिएसको सबै न्युमेरिकल क्लास, फाइनेन्स होस् कि अकाउन्ट होस् कि ट्याक्सेसन होस् कि इकोनोमिक्स होस् कि सबै मैले नै पढाउँछु है, म्याथ होस् कि। ओके, अब तपाईँहरूलाई म के भन्दै थिएँ भने है, पास मात्रै हुनलाई यो क्लासमा जोइन गर्ने होइन। पास मात्रै हुन्छु म भन्नुहुन्छ भने 5 6 7वटा क्वेसन मैले दिइदिन्छु, त्यति क्वेसन गऱ्यो भने पनि 40 नम्बर आउँछ, 100% हो। तर हामी पास भएर आउँदैनौँ, हामी किन पढ्न नजानेर हो, पढ्न नजानेर हो। हेर्नु न, यही तपाईँहरूले यो मध्येमा 4वटा च्याप्टर गर्नुभयो भने पास हो। 4वटा च्याप्टर पढ्न कति दिन लाग्छ? 20 दिन लाग्छ, त्योभन्दा बढी नै लाग्दैन। फेरि मैले पढाएँ भने म 15 दिनमै पनि तपाईँहरूलाई 100% बुझाउन सक्छु। 15 दिन पढ्यो भने पास भइन्छ, जुनसुकै सब्जेक्ट पनि न्युमेरिकल ब्याचलरको, त्यो चाहिँ मैले गराउन सक्छु है। फेरि मैले अन्य अरूले भनेको होइन, मैले गराउन सक्छु। तर त्यो पास मात्रै हुनलाई हामीले पढ्ने होइन, सबैजनाको 80 प्लस आउनुपर्छ, 80 प्लस टार्गेट सबैको हो एभरेजमा, कसैको 90 प्लस पनि आउँछ, जे होस् 90 नै ल्याउनुपर्छ भन्ने पनि छैन, 80 प्लस सबैको आउनुपर्छ है, त्यो टार्गेट लिएर पढ्ने। ल ओके, अब हामी आजको क्लासमा सुरु गर्छौँ, युनिट 7। अब फेरि सर 7 किन 2 किन पढाउनु भएन नभन्ने है, हो त्यही भएर त मैले यहाँ यत्रो बोलेँ त, अघिदेखि कराएँ त। सुरुमा हाम्रो पहिलो यो टार्गेट हुन्छ 3 देखि 8 हुन्छ, जुन च्याप्टर पढे पनि आज 7 पढौँला, अर्को दिन 3 पढौँला, अर्को दिन 5 पढौँला, तर हाम्रो यो यसरी पढ्छौँ, 7 पढ्छौँ, 8 पढ्छौँ, त्यसपछि मतलब 5 6 3 4 अथवा 3 4 5 6 यसरी पढ्छौँ। जुन पढे पनि सुरुमा यो टार्गेट हो, त्यसपछि यो टार्गेट हो है। कुन च्याप्टर अगाडि पढ्दाखेरि सजिलो हुन्छ भन्ने मलाई थाहा छ नि त है। धेरैचोटि मैले एउटै कोर्स 50-60 चोटिसम्म पढाइसकेँ होला, रिभिजनसहित जोड्यो भने मलाई थाहा छ नि त। त्यही भएर तपाईँहरूले मैले भनेको मानिदिनु होला, जुनसुकै च्याप्टर पढे पनि पढ्ने हो। ल okay, unit 7 analysis of time series, analysis of time series, analysis of time series. अब सर यो च्याप्टरबाट कति नम्बरको आउँछ होला भन्नु होला, कि त 10 कि त 15 हो, जुनसुकै च्याप्टर पनि यही त हो नि। अब के थाहा 15 नम्बरको यहाँबाट आइदिन सक्छ कि, अब 15 नम्बरकै सबै च्याप्टरबाट आउँदैन, फेरि जम्मा 3वटा क्वेसन त आउँछ नि 15 नम्बरको, 2वटा हामीले गर्नुपर्छ। त्यो 3वटा क्वेसन कुन कुन च्याप्टरबाट फस्छ थाहा छैन, जुनबाट 15 आयो आयो, नत्र बाँकीबाट 10 आउने त हो नि है, 10 अथवा 15 लङ क्वेसन कन्फर्म, त्यो केही लेख्नु पर्दैन, अब यति मार्क्स त्यति मार्क्स भन्यो भने। अनि एउटा 2 नम्बर पनि आउँछ यहाँबाट है, 10 + 2 अथवा 15 + 2 आउन सक्छ। ल हामीले यो 10वटा च्याप्टर कम्प्लिट पढ्ने, जहाँसुकैबाट जति आओस् 100% पढ्छौँ, भइहाल्यो, त्यति भयो। ल अब मैले अर्को कुरा के भने आजको क्लास थोरै 8:30 भन्दा बढी हुनसक्छ है, कन्टिन्यू जोइन गर्नु होला। ओके ल हेर्नु थोरै मात्रै है, किनभने अगाडि थोरै डिस्टर्ब भयो। ल अब मैले कुनै पनि च्याप्टर पढाउँदाखेरि जस्तै यो च्याप्टर 7 मा 3-4वटा प्रकारको हिसाब छ भने के गर्ने होला, सुरुमा आज अहिले एउटा टाइपको गर्ने, फेरि पछि अर्को हिसाब अर्को टाइपको, भोलि फेरि त्यही टाइपको, पर्सि फेरि अर्को टाइपको, यसरी पढ्दाखेरि अलिकति दिमागमा त्यो एकदमै अप्ठ्यारो भार पर्न जान्छ। हामीले कसरी पढ्छौँ भने युनिट 7 को स्टेप 1, स्टेप 2, स्टेप 3, स्टेप 4 भनेर यसरी पढ्छौँ। जस्तै आज मैले स्टेप 1 सुरु गर्छु, स्टेप 1 सुरु गर्छु भने त्यो स्टेप 1 मा मैले एक प्रकारको हिसाब राखेको छु, त्यो कुनै बुकमा कुनै लेखिएको छैन, केही पनि छैन, त्यो मेरो तरिका मात्रै हो है। जस्तै मैले च्याप्टर 7 को आज स्टेप 1 सुरु गरेँ भने त्यो स्टेप 1 अन्तर्गत पर्ने क्वेसन कता कता छ त त्यसलाई सकाउने, स्टेप 1 सकियो हो। त्यसपछि मैले स्टेप 2 पढाउँछु, स्टेप 2 अन्तर्गतको क्वेसन कता कता छ त त्यो सकाउने, त्यसै गरी स्टेप 3, यसरी हाम्रो च्याप्टर सकिन्छ अन्तिममा। र अनि जस्तै एउटै एउटै टाइपको क्वेसन एक ठाउँमा राखेर पढ्दाखेरि सजिलो कि अप्ठ्यारो? सजिलो हो नि त। ओके, यो कुरा बुझ्नु होला। ल, आज हामी स्टेप 1 पढ्छौँ। यस्तो फेरि अझ हाम्रो अहिलेसम्म कलेजमा के भयो भने है, गलत चाहिँ म कसैलाई पनि भन्दैन, भन्न पनि मिलेन, जसरी पढे पनि पढ्ने नै हो होइन, तर सजिलो अप्ठ्यारो र सजिलो भन्ने हुन्छ, बढी भार र कम भार भन्ने हुन्छ। हामीले के गर्छौँ थाहा छ? जस्तै च्याप्टर 7 सुरु गर्छौँ होइन, तपाईँहरूले कलेजमा पनि त्यही गर्नुभयो होला। यसको ए भए जतिको फर्मुला लेख्छौँ, 2-3 पेज फर्मुला लेख्छौँ कि साथीहरू। फर्मुला लेखिसकेपछि के गर्छौँ, अनि सरले भन्नुहुन्छ भोलि हेरेर आउने राम्रोसँग फर्मुला, भोलिदेखि हिसाब गर्छौँ। हिसाब फेरि कसरी गर्छौँ थाहा छ? सुरुमा 1 नम्बर, त्यसपछि 2 नम्बर, त्यसपछि 3 नम्बर गर्दा गर्दै 50-60 नम्बरसम्म पुगाउँछौँ। अनि त्यो हिसाब गर्दाखेरि पछाडिको फर्मुला कुन हो, यहाँ हिसाब गरेर आउँछ, यतापट्टि यतापट्टि गरेर आउँछौँ, यो कुन फर्मुला हो कुन हो भनेर यसरी हेरिरहेको हुन्छौँ पछाडि। भने अब त्यो तरिकाले पढ्ने होइन, त्यसरी नहुने भन्ने हुँदैन, त्यसरी पढेर पनि 90+ आउँछ, तर सजिलो हुनु पऱ्यो नि त, सबैजनालाई सजिलो तरिकाले पढ्नु पऱ्यो नि त है। त्यो तरिकाले हामी पढ्ने छौँ। अब यो च्याप्टरको स्टेप 1 म सुरु गर्छु। स्टेप 1 को मात्रै म यहाँ केही फर्मुला लेख्छु, त्यसको हिसाब गर्छु, स्टेप 1 सकियो। त्यसपछि स्टेप 2 सुरु गर्छु, स्टेप 2 मा चाहिने मात्रै फर्मुला लेख्छु, त्यो बुझाउँछु, त्यो हिसाब गर्छु, त्यो पनि सकियो। हो, यस्तो तरिकाले हामीले अगाडि बढ्नुपर्ने हुन्छ। ओके, स्टेप 1 मा हामी कुन प्याटर्नको क्वेसन पढ्छौँ भने हामीलाई भनेको हुन्छ find the seasonal index SI। कुन मेथड त? Simple average. Simple, जस्तै हामी यो च्याप्टरबाट 3वटा स्टेप पढ्छौँ भने त्यो 3वटा स्टेपमध्ये कुनै एउटा स्टेपबाट क्वेसन आउने हो के, जुनसुकैबाट नै आउन सक्छ। 3वटा स्टेप भनेको 3 प्रकारको क्वेसन भनेको, आज स्टेप 1 भनेको पहिलो प्रकारको क्वेसन भनेको हो है। मैले फेरि अर्को कुरा पनि जानकारी गराएँ, अकाउन्ट पढ्नेलाई त थाहा नै छ, अघि पनि भनिसकेको थिएँ, स्ट्याटिस्टिक्स पढिराख्नु भएको छ। हाम्रो यो क्लास अगाडिदेखि नै, मतलब जुन यो क्लास जोइन गरेको छु नि, अघि अकाउन्टकोदेखि नै कन्टिन्यू जोइन भइरहेछ है। अहिले एकछिनमा क्लास बिचमा आफै इन्ड हुन्छ। स्ट्याटिस्टिक्स अहिले जो अहिले आउनु भएको छ है, तपाईँलाई थाहा छैन होला, मैले भने बिचमा अहिले हाम्रो क्लास इन्ड हुन्छ है, आफै इन्ड हुन्छ, काटिन्छ। त्यो काटियो भने ओहो क्लास सकियो, ओहो मेरो त के भयो भनेर नसोच्ने, क्लास आफै इन्ड हुन्छ। तपाईँहरूले जुन अघि लिङ्क पठाएको छु नि ग्रुपमा, त्यही लिङ्कबाट 1 मिनटभित्रमा जोइन गर्ने। फेरिबाट फेरि एकचोटि भने मैले, अहिले क्लास बिचमा इन्ड हुन्छ, आफै काटिन्छ। ओहो म त अब जानुपर्छ, क्लास सकियो नसोच्ने। क्लास आफै इन्ड भयो भने 1 मिनटभित्रमा ठ्याक्कै अघि जसरी जोइन गर्नुभयो त्यसरी छिटोभन्दा छिटो जोइन गरिहाल्ने है त। अहिले इन्ड हुन्छ क्या आफै बिचमा। क्लास कति बेला सकिन्छ? जब म अन्तिममा ल है सकियो भन्छु त्यति बेला मात्रै सकिन्छ। यो कुरा सधैँभरिलाई ख्याल गर्नु होला जहिलेसम्म यो क्लास हुन्छ। Okay, thank you so much, thank you. ल, हामीले स्टेप 1 मा के पढ्छौँ भने हामीले पहिलो कुरा त आज सुरु गऱ्यौँ च्याप्टर 7, युनिट 7, 7 च्याप्टरको पहिलो प्रकारको हिसाब गरौँ। यो च्याप्टरमा पहिलो प्रकारको हिसाब के छ भने एसआई निकाल्नु भन्छ, सिम्पल एभरेज मेथड पनि भन्छ क्या। सिजनल इन्डेक्स निकाल्नु रे सिम्पल एभरेज मेथडबाट भन्छ। अब सिम्पल एभरेज मेथडबाट एसआई निकाल्नु भनेको क्वेसन कता कता छ च्याप्टर 7 मा खोजी खोजी हामी गर्छौँ। अब यो सिजनल इन्डेक्स सिम्पल एभरेज मेथडबाट एसआई निकाल्ने फर्मुला पनि त चाहिएला नि त। स्टेप 1 को लागि चाहिने फर्मुला लेख्नु त, एभरेज अफ एभरेज बराबर sum of average divided by number of average. Seasonal index SI बराबर average of dot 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 dot, यो किन यो के पछि थाहा हुन्छ, divided by average of average into 100। ल, यो स्टेप 1 को लागि दुईटा फर्मुला चाहिन्छ। हामीले च्याप्टर 7 सुरु गर्दैछौँ, 7 को स्टेप पहिलो प्रकारको हिसाब सुरु गऱ्यौँ आज। त्यो पहिलो प्रकारको हिसाब के हो भने च्याप्टर 7 मा त विभिन्न प्रकारका हिसाब आउँछन्, त्यो मध्येमा एउटा टाइपको स्टेप वानमा राखेको छु मैले। यहाँबाट के सोध्छ भने एसआई निकाल्नु सिम्पल एभरेज मेथडबाट भन्छ। यसको लागि दुईटा फर्मुला जान्नुपर्ने हुन्छ। अब यो दुईटा फर्मुला अहिले हामी हिसाब गर्ने बेला बुझ्छौँ। अहिले मैले केही बोलेन, अन्तिमसम्म क्लास बसिदिनु होला प्लिज। आजको क्लास जसरी हुन्छ है, तपाईहरुलाई पहिलो क्लास पनि हो, क्लासको बारेमा बुझ्नु पनि भएको छैन हैन। अब बिचमै इन्ड भयो भने त कसरी बुझिन्छ र हैन। त्यही भएर ल स्टेप वानमा हामीलाई एसआई निकाल्ने सिम्पल एभरेज मेथडबाट जता जता भनेको छ क्वेसन, त्यो क्वेसन हामी स्टेप वानमा राखेर गर्छौँ। सार्नु त छिटो इन्ड होला अहिले, फेरि जोइन गर्नु होला है त आफै इन्ड भयो भने। पढ्ने तरिका हुन्छ कि हामी एकदम सिस्टमले मिलाएर पढ्यौँ भने हामीलाई सजिलो हुन्छ। हेर्नु साथीहरू, अब त्यो जुनसुकै हिसाब जति बेला पनि गरिदिएको छ हैन, फर्मुला च्याप्टरभरिको फर्मुला 3-4 पेज लेखिदिएको छ, कण्ठ गर्नु परेको छ, त्यसरी त गाह्रो पो हुन्छ, नहुने होइन, गाह्रो हुन्छ। सकाउनु भयो भन्नु त? सकियो, डन, धन्यवाद आइफोनजी। आइफोन नाम लेख्नु कृपया है भोलिदेखि, किनभने तपाईँहरूको नाम मलाई थाहा हुन्छ नि त, यो विद्यार्थी सधैँ जोइन हुन्छ अथवा हुँदैन भन्ने हुन्छ नि त, त्यही भएर। क्षितिज चौधरी धन्यवाद। ल अब तपाईँहरूसँग सबैजनासँग ओल्ड is gold हुनुपर्छ है। मैले कुनै एउटा क्वेसन अहिले गर्छु, ओल्ड is gold अनिवार्य रूपमा किन्नु होला। अहिले चाहिँ म यहाँ देखाउँछु है, क्वेसन देखाएरै गराउँछु। Chapter 7 analysis of time series 104 पेजमा छ यो ओल्ड is गोल्डमा। जुनसुकै ओल्ड is gold भए पनि भयो। अब अहिले किन्नुहुन्छ भने मार्केटमा नयाँ नै किन्नु होला। म पनि यो नयाँ किन्छु, मसँग यो 81 सालकै छ, तर यो अलिक पुरानो भयो कि यो पढाउँदा पढाउँदा चाहिँ यस्तो यो पहिले पढाएको हो नि त, यो लेखिएको हुन्छ, हरेक कुराहरू हुन्छ, त्यही भएर नयाँ आज सायद आज म लिन्छु होला है। अहिले जस्ट एउटा क्वेसन हेरौँ न। ल okay, chapter 7 analysis of time series भन्ने छ होइन। अब हेर्नु न, मैले अघिदेखि के भन्दै थिएँ भने तपाईँहरूलाई, हामी कहिले पनि सुरुमा 2 नम्बरका क्वेसन गर्दैनौँ। फेरि यो क्लास पढ्यो भने कता कता के के उल्टो उल्टो जस्तो लाग्छ क्या तपाईँहरूलाई। सुरुमा 10 नम्बरका क्वेसन गर्नुभयो भने 2 नम्बरका क्वेसन एटोमेटिक बुझ्न सकिन्छ। यो 100% ग्यारेन्टी हो है, मेरो क्लासै रेकर्ड भइरहेछ, रेकर्डमै म भन्दैछु। सुरुमा हामीले लङ क्वेसन गर्नुपर्छ, 2 नम्बरका क्वेसन त्यसपछि हामी मुखले नै क्यालकुलेसन गर्न सक्छौँ है। ल अब हामी जुनसुकै च्याप्टरको पनि यही प्याटर्न हुन्छ। हेर्नु हामीले के बुझौँ भने, हामीले जस्तै यो च्याप्टरमा जस्तै 79 सालदेखि क्वेसन छ यो है, यसमा हेर्नु यो क्वेसन सुरुमा गर्ने, त्यसपछि यो गर्ने, त्यसपछि यो गर्ने, यस्तो हुँदैन के। स्टेप 1 अन्तर्गत पर्ने क्वेसन कता कता छ खोजेर त्यो मात्रै गर्ने, अनि यो सकियो। त्यसपछि बल्ल स्टेप 2 जाने, त्यसमा भएको क्वेसन कता कता छ खोज्ने, त्यसै गरी स्टेप 3 मा जाने, जतिवटा स्टेप छ, अनि लास्टमा रिजल्टमा पुरै हेर्ने। ओके ल हामीले स्टेप 1 सुरु गऱ्यौँ। स्टेप 1 भनेको एसआई निकाल्ने सिम्पल एभरेज मेथडबाट जता जता भनेको छ त्यो क्वेसन हामी सकाउँछौँ, त्यसपछि मात्रै स्टेप 2 मा जान्छौँ। यसै गरी हरेक स्टेप पढ्यो भने च्याप्टर सकियो। अन्तिममा च्याप्टरभित्रको ओल्ड is गोल्डको क्वेसन सबै जुन हेरे पनि त्यो कुनै न कुनै स्टेपमा जान्छ जान्छ। अब अहिले हामीले सुरुकै क्वेसन गर्नुपर्छ भन्ने छ त छैन नि, यो त स्टेप 2 मा जाने क्वेसन हो, यो पनि स्टेप 2 मा जाने क्वेसन हो, यो त मैले आफू राखेको छु नि त स्टेप 2। मलाई त यो क्वेसन देख्ने बित्तिकै थाहा भइहाल्छ होइन, अब तपाईँहरूलाई थाहा हुँदैन होला, यो त मैले राखेको कुरा हो नि त है। ओके अब हामी एउटा क्वेसन गर्छौँ। यो स्टेप 1 मा जाने क्वेसन यहाँनिर 74 साल ओल्डमा दिएको छ है। म यो क्वेसन गर्छु ल अहिले, हेर्नु यो क्वेसन अहिले तपाईँहरूसँग ओल्ड is gold छैन भने पनि म यो देखाउँछु है। यहाँ हेर्नु ल, ओल्ड is gold लिइहाल्नु होला आज अनिवार्य रूपमा। सधैँ यसरी मैले यहाँनिर देखाउँदा अलि अप्ठ्यारो हुन्छ, म यहाँ यता साइडमा राख्छु के, त्यहाँ हेरिरहेको हुन्छु मैले। तपाईँहरूले आफ्नो जहाँनिर बसेर पढ्दै हुनुहुन्छ त्यहाँनिर ओल्ड is gold राख्नुपर्ने हुन्छ। अब अहिले तपाईँहरूसँग छैन भनेर म यसरी देखाइरहेको, मलाई अलिकति गाह्रो हुन्छ कि यहाँनिर अप्ठ्यारो हुन्छ, त्यही भएर हेर्नु। Find the seasonal indices, indices भन्नु र इन्डेक्स भन्नु एउटै हो, युजिङ सिम्पल एभरेज मेथड। मैले जुन रेड डट लगाएको छु नि हेर्नु त, find the seasonal indices using simple average method and comment on the result. अब यो कमेन्ट गर्नु भनेको त्यो फेसबुक टिकटकमा कमेन्ट गरे जस्तो होइन, हुन त कमेन्ट नै हो यो पनि, तर के हो अहिले त्यो आउँछ।
अब यो क्वेसनले के सोध्यो भने फाइन्ड the SI भनेको भनेन, एसआई निकाल्नु, यानि कि सिजनल इन्डेक्स भने पनि सिजनल इन्डिसिज, इन्डेक्स र इन्डिसिज एउटै हो। एसआई निकाल्नु सिम्पल एभरेज मेथडबाट भनेको भनेन, अनि सिम्पल एभरेज मेथडबाट एसआई निकाल्नु भनेको क्वेसन हामी स्टेप वानमा पढ्दैछौँ। यस्तो यस्तो क्वेसन जता जता छ हामी स्टेप वानमा राखेर पढ्ने हो। एउटा क्वेसन गऱ्यो भने नि पुग्छ कि कति सजिलो छ यो कोर्स त, फर्स्ट इयरको कुरै छोड्नुहोस् है। अब यो क्वेसन हामी समाधान गर्छौँ। म यहाँ के गर्छु कि यो जे जे दिएको छ यो हामीले क्वेसन जस्ताको त्यस्तै सार्ने सुरुमा है, सार्ने। म यो सार्छु ल, अब ओल्ड is gold देखाउनु परेन। यो फोटोहरू सबै ग्रुपमा आउँछ। हेर्नु, by using simple average method यसरी लेख्ने। हामीलाई 74 सालमा यही भनेको छ के, एसआई फाइन्ड गर्नु सिम्पल एभरेज मेथडबाटै भनेको छ के, बुझ्नुभयो। अब हामीले यो calculation of SI by using simple average method भन्ने। अब के गर्ने, राम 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 हेर्नु त, क्वेसन सार्न कसैलाई आउँदैन सुरुमा त्यहाँ यो स्टेप वान है। फेरि मैले अझै भने तपाईँलाई दिक्क पनि लागिसक्यो होला, हामी आज च्याप्टर सेभेनको स्टेप वान पढ्दैछौँ। अब स्टेप वान स्टेप टू भनेको के होला, के बोल्या होला सरले नसम्झिनु, बुझिसक्नुभयो नि है। स्टेप वान अन्तर्गतको क्वेसन सुरु सोल्भ गर्दैछौँ। अब यो क्वेसन आयो भने सुरुमा क्वेसन सारिदिने। म ओल्ड is गोल्डको क्वेसन ठ्याक्कै सार्दैछु है। इयर दिएको छ यहाँनिर। अब यसै गरी अलिकति लाइन तलसम्म तानौँ है। Spring summer fall winter, winter यो सिजनको नाम दिएको छ। 2012, 2013 सार्नु म सँगसँगै 2014। हरेक स्टेपमा राखेर पढ्यौँ भने एकदमै सजिलो हुन्छ कि हामीलाई। म त्यही भएर म यही तरिकाबाट पढाउँछु। युट्युबमा पनि मैले यसरी नै गरेको छु, हेर्नु होला है। मै हो मान्छे, मै नै हो त्यहाँ पनि। अब एउटै मान्छेले जहिले पनि एउटै तरिकाले त पढाउँछ नि होइन, फरक हुँदैन। केही कुराहरू बरु थपिँदै जाला, जति पढाउँदै गयो त्यति हरेक कुराहरू हुन्छ नि, कन्सेप्टहरू टेक्निकहरू चाहिँ थपिँदै जाला, अरू एउटै हो, फरक पर्दैन। 8 9 10 10 11 10 10 11 12 13 7 7 7। यो स्टेप वाइज पढाउने आइडिया जुन छ नि, विद्यार्थीले सबैभन्दा रुचाएको पार्ट हो है त अहिलेसम्मकै उसमा। हेर्नु, म एकछिन ओल्ड is gold देखाएँ। यो जुन तालिका छ नि ओल्ड is गोल्डमा, यो तालिकालाई मैले यहाँ सारेँ, यो तालिका यहाँ सारेँ। अब ओल्ड is gold हेरिराख्नु पर्दैन है। क्वेसन सारिसकेपछि जहिले पनि एकछिन क्वेसन फेरिबाट हेर्ने, किनभने हामीले क्वेसन नै गलत सार्यौँ भने त्यो गयो कि गएन, सकियो। त्यही भएर 8 9 10 10 11 10 10 11 12 13 हेर्ने यसरी 7 7 7 8 9 5 6 6 7 8। अब हामीले यहाँ हेर्नु न, हामी त च्याप्टर सेभेनको स्टेप वान पढ्दैछौँ आज। एसआई निकाल्नु सिम्पल एभरेज मेथडबाट भनेको छ भने सुरुमा क्वेसन सार्ने है। हामीले यहाँसम्म के गर्यौँ, क्वेसनलाई सार्यौँ, हो कि होइन भन्नु त? क्वेसनलाई सार्न त जसलाई पनि आउँछ होला है, क्वेसन सार्न त जसलाई पनि आउँछ होला। अब हामी टोटल गर्छौँ, जम्मा जोड्छौँ। 8 8 16 17 10 27 10 37 47 48। मलाई क्यालकुलेटर चाहिँ चाहिँदैन है, क्यालकुलेटर चाहिँदैन, तपाईँहरू युज गर्नुहोला। 10 20 30 40 50 51 2 53 3 56, 10 20 30 50 53 52 54 55 56, 7 3 21 21 8 29 9 38, 5 6 11 6 17 7 24 8 32। ल अचम्म नपर्नु है, यो त सानै अङ्क हो, ठुल्ठुलो अङ्कको लागि पनि त्यति धेरै क्यालकुलेटर चाहिँदैन है। ओके, ल बुझ्नुभयो। सुरुमा हामीले के गर्यौँ, जोड्यौँ। जोड्न त जसलाई पनि आउँछ हो कि होइन भन्नु त? जोड्न आउँदैन र क्वेसन सार्न जसलाई पनि आउँछ, जोड्न जसलाई पनि आउँछ। फेरि अर्को कुरा, मैले जुन स्टेप जस्तो यो च्याप्टरमा 3वटा स्टेप पढ्नुपर्छ भने 3वटा स्टेपको तपाईँले 3वटा क्वेसन गर्नुभयो भने च्याप्टर 7 सकियो क्या।
अनि हाम्रो पढाइ खै त अहिलेसम्म यस्तो 50-60वटा क्वेसन गर्छौँ कि हामी, राम्रो हो गर्नु तर अन्तिममा आउँदैन। यसरी स्टेप, जस्तै मैले स्टेप 1 को क्वेसन आज यो क्वेसन पढाइरहेको छु नि, तपाईँले यो क्वेसन बुझ्नुभयो भने स्टेप 1 को क्वेसन जता भए पनि सबै क्वेसन गर्न सक्नुहुन्छ। एउटा क्वेसन हामी गर्छौँ, ओल्ड is गोल्डमा त 10-12वटा क्वेसन छ यो स्टेप 1 को होला भने एउटा क्वेसनले 10-12वटा क्वेसन आफै गर्न सकिन्छ। भने 3वटा स्टेप छ भने यो च्याप्टरमा ल मानौ 4वटा स्टेप छ भने 4वटा स्टेपको 4वटा क्वेसन राम्रोसँग बुझ्नु भने सकियो। इक्जामको लागि 4वटा क्वेसन तयारी गर्ने भइहाल्यो। अनि कति सजिलो छ त पढाइ भन्ने कुरा, हेर्नु त। त्यो प्रुभ गराउँछु म है, अहिले मैले मुखले मात्रै बोलेँ, प्रुभ गराउँछु। ल ओके, अब एभरेज सुरुमा जोड्ने, अब एभरेज गर्ने। एभरेज गर्दाखेरि यहाँ हेर्नु न, यो 48 कतिवटा अङ्क जोडेर आएको हो? 1 2 3 4 5वटा अङ्क जोडेर आएको हो कि होइन? 48लाई 5ले भाग गर्ने भनेपछि 5 9 45, 3 5 6 30, 6 9 9.6 आउँछ होला। अब अहिले यो सबै अङ्कहरू 5 5वटा अङ्क जोडेर आएको, सबैलाई 5 5ले भाग गर्ने, 56 5 1 5, 5 1 5 10, 5 दुना 10, 5 7 35, 5 6 30, 5 6 30, 5 चौको 20, यति आउँछ होला। क्यालकुलेसन गर्नु होला। हेर्नु न, यहाँ हेर्नु है, हामीले यो 5वटा जोडेर यति आएको हो नि, त्यही भएर यसलाई 5ले भाग गऱ्यौँ यति आयो। यो 5वटा जोडेर यति आएको हो नि, यसलाई 5ले भाग गऱ्यौँ यति आयो। 5वटा जोडेर यति आएको हो, यसलाई 5ले भाग गऱ्यौँ। 5वटा जोडेर यति आएको, यसलाई 5ले भाग गऱ्यौँ। अब मानौँ कहिलेकाहीँ क्वेसन यस्तो पनि आउँछ, यो छैन, ल यो 9 भन्ने छैन सोचौँ त, बाँकी सबै क्वेसन सेम छ, यहाँनिर एउटा ड्यास गरिदिएको छ भने त्यति बेला यहाँनिर कति आउँछ? 10 20 8 28 10 38 39 मात्रै आउँछ, 39 आउँछ यहाँनिर त्यति बेला। अब 39लाई कतिले भाग गर्नु पऱ्यो मलाई भन्नु त, कसैलाई आउँछ यो? त्यति बेला के गर्नु पर्ला खै, बुझ्नुभयो कसैले? बोल्ने है त, म्यासेज गर्ने आएन? ल ठिक छ, हजुर गुड, अधिकारी श्रिया। ल यहाँ हेर्नु, अब जस्तै यो 4वटा जोडेर 39 39 आउँछ भने त्यति बेला 39लाई 4ले नै भाग गर्ने, 5ले होइन। यतापट्टि फेरि 5वटै अङ्क जोडेका छौँ, 5ले नै भाग गर्ने, यो 5ले नै भाग गर्ने। गुड हो, यहाँनिर 4ले नै भाग गर्ने, जतिवटा अङ्क जोडेर आएको हो त्यतिले नै भाग गर्ने कि। अहिले त सबैमा 5 5 छ, यो क्वेसन छ कि यस्तो? ल ओके, यतिसम्म बुझ्नुभयो कि कसले बुझ्दैन यतिसम्म? सबले बुझ्छ। सुरुमा क्वेसन सार्यौँ, त्यसपछि जम्मै जोड्यौँ। म एकदम बिस्तारै पढाएको जस्तो लाग्छ नि, तर यो एउटा क्वेसन बुझ्नुभयो भने 10वटा क्वेसन सकिएन त। अनि हेर्नु, यो क्लास र अरू क्लासको डिफ्रेन्ट भनिदिन्छु म। अब अरू क्लासहरूमा 10-15वटै क्वेसन हुन्छ, लगातार गर्नुहुन्छ, तर छिटो छिटो गरिन्छ, बुझिँदैन। यहाँ म बरु एउटा क्वेसन मात्रै बुझाउँछु, त्यो एउटा क्वेसनले पछाडिको 10वटा क्वेसन आफै गर्न सक्नुहुन्छ, 100% ग्यारेन्टी हो यो। कुनै फरक छ भने भन्छु है, यसरी पढ्नु पऱ्यो कि साथीहरू। ल अब यति भइसकेपछि टोटल गऱ्यौँ, एभरेज गऱ्यौँ। अब चाहिँ जुन अघि हामीले यो स्टेप 1 है, एकैछिन ल ठिक छ। ल अब हामीले जुन अघि स्टेप 1 अन्तर्गतको दुईवटा फर्मुला लेख्यौँ नि, एभरेज अफ एभरेज र एसआई, त्यो चाहिँ अब हामीले यहाँ लेख्ने हो है। एभरेज अफ एभरेज, मैले एभिजी अफ एभिजी लेखेँ ल, एभरेज अफ एभरेज हो ल, यो मार्करले यहाँनिर अट्दैन नि त। एभरेज अफ एभरेज र एसआई, हेर्नु क्वेसन सार्ने, टोटल र एभरेज गर्ने जसले पनि सक्छ। अब यो दुईवटा पाटो मात्रै तपाईँहरूले फर्मुलाबाट गर्ने हो। अब यसलाई यतिकै छोड्ने, हामीले वर्किङ नोट भन्ने तल है, अर्को पेजमा अथवा तल वर्किङ नोट भन्ने। अब वर्किङ नोटमा चाहिँ हामीले के गर्नु पर्यो भने, वर्किङ नोटमा चाहिँ हामीले एभरेज अफ एभरेज निकाल्नु पर्यो परेन यहाँ यसमा राख्नको लागि, जुन फर्मुला लेखेको छु मैले, हेर्नु है हजुर। ओके ल, एभरेज अफ एभरेज निकाल्नु पर्यो, एभिआरएजी, एभरेज अफ एभरेजको फर्मुला के हो? म सकिने जति जति सकिन्छ त्यति तपाईँहरूलाई फर्मुला सहित याद गराइदिन्छु है। Okay, average of average automatic याद हुन्छ, यो त सजिलै छ। Sum of average divided by number of average, number of average गर्ने, AVRAG, sum of average divided by number of average गर्ने। अब हेर्नु, sum of average divided by number of average, S by N भनेर याद गरे भइहाल्यो नि, एसएन होइन त। एभरेज अफ एभरेजको फर्मुला सन भनेर याद गरे भयो नि, एसएन सन सम्झौँ न, सूर्य होइन त। यतिले पनि हामीलाई फर्मुला याद गराउँछ क्या। एभरेज अफ एभरेजको फर्मुला सन भनिदिनु न, सकिएन र। एसओएन सन सूर्य, एसएन भने एस बाई एन भयो, यानि कि त्यतिले पनि हिन्ट गरायो नि त अलिकति। एस भनेको सम अफ एभरेज हो, एन भनेको नम्बर अफ एभरेज हो। राम राम राम, कति सजिलो भएको हेर्नु त। एभरेज अफ एभरेजको फर्मुला सन रहेछ, सन है। त्यो एसएन सम्झिनु। अब तपाईँहरूले त्यो सूर्यवाला सन सम्झिए पनि छोरावाला सन जे भए पनि sun, S by N sun, S भनेको सम अफ, एन भनेको नम्बर अफ भने याद गर्नु पर्यो परेन नि। अब हेर्नु, अब हामीले के गर्छौँ भने सम भनेको के हो, जोड हो कि होइन? जोड, एभरेजको जोड भनेको हो यो। एभरेजलाई जोड्नुहोस् भनेको हो कि होइन? फर्मुला नै भनिरहेछ, एभरेजलाई जोड्ने, एभरेजलाई जोड्ने। 9.6 हेर्नु, 9.6 प्लस 11.2 प्लस 7.6 प्लस 6.4, कति सजिलो हो। अब यहाँ हेर्नु, एभरेजको जोड अनि एभरेजको नम्बर। एभरेज भनेको यहाँ छ नि, यो सबैलाई एभरेजलाई जोड है त, जोड्नुहोस् है त भनेको जोड्यौँ। अब एभरेजको नम्बर कतिवटा छ? नम्बर भनेको एभरेज कतिवटा छ त? 1 2 3 4वटा छ नि त। अथवा माथि जोड्ने, कति अङ्कलाई जोड्यौँ त्यति तल लेख्ने, एउटा दुईवटा तिनवटा चारवटा भयो नि, चारवटा लेख्ने हुन्छ, क्लास रेगुलर हुन्छ है, बुझ्नुभयो? अब यति भइसकेपछि गर्नु त यो कति आउँछ? 11 9 20 7 27 6 33, 33.8, 34.4, 34.8 आउँछ होला है, जोड्नु होला, 34.8 आउँछ होला, डिभाइडेड बाई 4 हुन्छ। अब 8 चौको 32, 2 बाँच्यो 28, 4 7 28, 8.7 आउँछ होला। सटरडे चाहिँ हुँदैन, बिदा हुन्छ है, रेस्ट गर्नुपर्ने हुन्छ। तर कहिलेकाहीँ अब तपाईँहरूलाई म बोलाइदिन सक्छु, भोलि सटरडे हो क्लास हुन्छ है भनिदिन सक्छु, भन्यो भने हुन्छ। सटरडेको लागि मैले इन्फर्म दियो भने मात्रै जोइन गर्ने, नत्र बिदा हुन्छ। इन्फर्म केही आएन भने बिदा हो सम्झिने। आयो क्या 8.7 आयो होला, पक्कै आयो होला है। क्यालकुलेटरमा मिस्टेक होला, मेरो मुखबाट मिस्टेक हुँदैन होला सायदै। ओके ओके, कति गफ दिएको होला सरले नभन्नु है फेरि। हेर्नु 8.7 आयो नि, यो बुझियो। एभरेज अफ एभरेजको लागि माथि एभरेजलाई जोड्ने, सम अफ एभरेज 1 2 3 4, चारवटा जोड्ने, कतिवटालाई जोड्यौँ? चारवटालाई जोड्यौँ नि, त्यही भएर 4 भयो। पाँचवटा हुन्थ्यो भने यहाँनिर माथि पाँचवटा तल 5 हुन्थ्यो। अब एभरेज अफ एभरेज त 8.7 आयो नि त। एभरेज अफ एभरेज 8.7, 8.7, 8.7, 8.7, राम राम राम। हेर्नु त कति सजिलो। तपाईँहरूले हामीले अहिलेसम्म के के गऱ्यौँ? सुरुमा क्वेसन सार्यौँ, टोटल र एभरेज गऱ्यौँ, जसलाई पनि आयो। एभरेज अफ एभरेज फर्मुलाबाट निकाल्ने, अब एसआई पनि फर्मुलाबाट निकाल्ने, अब एसआई पनि फर्मुलाबाट निकाल्ने। कसैलाई केही कन्फ्युजन छ भने सोध्नु है प्लिज, कसैले पनि सोधेको मैले देखिएन, म्यासेज गर्नु। तपाईँहरूले यसरी नै यो च्याप्टरको खुसीको कुरा के छ भने 3-4वटा क्वेसन जान्नुभयो भने सकियो कि च्याप्टर। हेर्नु त, तर हामी धेरै गर्छौँ, धेरै गर्छौँ। एभरेज कसरी निकालेको सर? एभरेज त यो सबैलाई 5 5ले भाग गरेको, किनभने यो 5वटा जोडेर आएको हो नि त, यसलाई 5ले भाग गरेको यो आयो, सबैलाई 5 5ले भाग गरेर यो आएको, यो सबैलाई 5 5ले भाग गरेर यो सबै आएको, किनभने 5 5वटा अङ्क जोडेर यो आएको छ नि त। ल अब एभरेज अफ एभरेज भयो है, मैले यसलाई छोपेँ यहीँ। अब फेरि एसआई निकाल्नु पऱ्यो। अब हेर्नु, अगेन भन्ने, अगेन अगेन भन्ने। अब एसआईको लागि हेर्नु, एसआई निकाल्दाखेरि एसआईको फर्मुला के हो? अघि मैले हेर्नु न, एसआई निकाल्दाखेरि एभरेज अफ, अब एसआईको formula average of dot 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 divided by average of average, average of dot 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 divided by average of average into 100। अब यो फर्मुला कसरी याद गर्ने? एभरेज अफ एभरेजको फर्मुला त सन भनेर याद भइहाल्यो, एसएन, एस बाई एन। तर यो एसआईको फर्मुला कसरी याद गर्ने भने सुन्नु त एकछिन, ध्यान जति यता अन्त नदिनु। Average of average divided by average of average भनेर याद गर्ने, माथि पनि एभरेज अफ एभरेज, तल पनि एभरेज अफ एभरेज। याद गर्न पाइयो नि जसरी पनि, गलतबाट पनि याद गर्नुपर्छ कहिलेकाहीँ। के अरे एभरेज एसआई बराबर average of average divided by average of average, तर माथि एभरेज अफ एभरेज होइन है, डट डट हो नि भनेर सम्झिने कि पछि आफै याद गर्ने बेला एभरेज अफ माथि तल पनि माथि पनि एभरेज अफ एभरेज, तल पनि एभरेज अफ एभरेज भनेर याद गर्ने। माथि र तल सेम जस्तो, तर माथि यहाँनिर एभरेज नभएर डट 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 राख्ने। अब एउटा कुरा सुन्नु, के कुरा भने SI sorry average of average पो सबैको एउटै आउँछ, कहिले पनि एभरेज अफ एभरेज जुन आयो त्यो सबैमा राख्ने। एसआई त यहाँ स्प्रिङको एसआई निकाल्नु पर्यो, समरको एसआई निकाल्नु पर्यो, फलको एसआई निकाल्नु पर्यो, विन्टरको एसआई निकाल्नु पर्यो नि। अब हामी एसआईको फर्मुला चाहिँ एकैचोटि लेख्यौँ हामीले है। त्यो भनेको चाहिँ के हो सर? अनि यसको अहिले आउँछ कुरा, अहिले आउँछ। अब हेर्नु, अब हामीले के गर्नु पर्यो? स्प्रिङको एसआई निकाल्नु पर्यो कि परेन? पर्यो। स्प्रिङको एसआई निकाल्नु पर्यो कि परेन? पर्यो। अब फर स्प्रिङ भन्ने हरेकचोटि फर्मुला नलेख्ने के, फर स्प्रिङ भन्ने फर्मुला यही हेर्ने। अपनमा त एभरेज अफ एभरेज हो 8.7 इन्टु 100 हो, बुझियो हो। एभरेज अफ एभरेज त 8.7 नै हो त जति बेला नि। अब यहाँनिर जुन कुराको हामीले एसआई निकाल्दैछौँ नि, जुन कुराको, त्यो ठ्याक्कै यहाँनिर सम्झिने। अब एभरेज अफ स्प्रिङ मान्ने, किनभने स्प्रिङको एसआई निकाल्दाखेरि एभरेज अफ स्प्रिङ माथि राख्ने कि एभरेज अफ स्प्रिङ भयो यसको लागि। अब फेरि एकचोटि यहाँ डट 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 छ नि, यसको ठाउँमा स्प्रिङ हो के। अब एभरेज अफ स्प्रिङको निकाल्दाखेरि यहाँनिर खाली ठाउँमा स्प्रिङ सम्झिने के, एभरेज अफ स्प्रिङ मान्ने। अब एभरेज अफ स्प्रिङ कति छ? एभरेज अफ स्प्रिङ भनेको स्प्रिङको एभरेज हो नि, स्प्रिङको एभरेज, एभरेज कसको त? स्प्रिङको। स्प्रिङको एभरेज यो हो कि होइन? 9.6, 9.6। अब यो क्यालकुलेट गरौँ त, यो चाहिँ क्यालकुलेटरमा हान्नै पर्ने हुन्छ है, पोइन्ट पोइन्ट छ, 9.6 इन्टु अथवा डिभाइडेड बाई त्यो इन्टु 100 गरे नि हुन्छ। 8.7 गर्नुभयो भने तपाईँको, मैले के गरेँ यस्तो फेरि ए इन्टु इन्टु गरेँ, सरी, 9.6 डिभाइडेड बाई 8.7 इन्टु 100 गर्नुभयो भने यो आयो 110.34 आयो है, 110.34। अब यहाँ हेरौँ न, स्प्रिङ पछि फल समरको निकालौँ है, फर समर, समर। अब हरेकचोटि फर्मुला नलेख्ने, हेर्नु समरको निकाल्दाखेरि पनि अपनमा त एभरेज अफ एभरेज हो, जहाँ पनि 8.7 नै हो, इन्टु 100 नै हो। अब समरको निकाल्दाखेरि माथि के सम्झिने? एभरेज अफ समर सम्झिने के हो। अब हेर्नु समरको एभरेज, अघि जसरी स्प्रिङको एभरेज माथि राखेका थियौँ, अहिले समरको एभरेज माथि राख्ने, 11.2 माथि राख्ने, 11। कसैले बुझेको छैन भने सोध्नु होला है, सोधिहाल्ने, केही नमान्ने। मैले त यति सानो कुरा पनि सोध्नु पर्छ होला र सरले के भन्नु होला त्यो सोच्ने होइन कि यहाँनिर है। मजाले नजाने कुराहरू अरू बेला पनि मेसेज गर्न पाउनुहुन्छ तपाईँहरूले। यो 100 नै आयो, 100 आउँदैन, सरी क्यालकुलेटरमा के भएको हो यो यस्तो आज फेरि दाबिँदै दाबिन्न त। 11.2 डिभाइडेड बाई 8.7 इन्टु 100 गऱ्यौँ भने यो तपाईँको आउँछ 128.74 आउँछ, फिक्स टूमा राख्नु है। ल 128 पोइन्ट। अब जुन यो आयो नि 110.34 आयो नि, स्प्रिङको एसआई यहाँ राख्ने हो के, 110.34 आयो, यसको कति आयो भर्खरै 128.74 आयो है। आज अलिकति बढी टाइम भयो है, म ठ्याक्कै 45 मिनटको हुन्छ, अहिले एकछिनमा सकिहाल्छ, एकछिन लिभ नगरिदिनु होला प्लिज, नगरिदिनु होला है। ल अब फर कसको, अब कसको त फलको है। अर्को यसको निकाल, अपनमा त एभरेज अफ एभरेज 8.7 हो इन्टु 100 हो होइन। अब माथि के हुन्छ, एभरेज अफ फल राख्ने, यहाँनिर फलको एभरेज राख्ने कि, सरी यो एभरेज हेर्ने है, फेरि एभरेज 7.6 राख्ने, 7.6 राख्ने, 7.6 राख्ने। यो कति आउँछ, 7.6 डिभाइडेड बाई 8.7 इन्टु 100 गर्दाखेरि यो तपाईँको 87.36 आउँछ, 87.36। अब यो हामीले यहाँ राख्ने। अब अर्को मैले यहाँनिर पुगेन, यतिकै गरिदिन्छु है। अब माथि हेर्नु त, तपाईँले निकाल्नु त ल, यसको एसआई कति आउँछ, विन्टरको एसआई निकाल्नु त, विन्टरको एसआई निकाल्नु त ल, खै यो गर्नु त, कपीमा गरिराख्नु भएको छ नि, फर विन्टर भनेर गर्नु त, फर विन्टर भनेर गर्नु त ल, फाइन्ड गर्नु त, विन्टर 6.4 होइन। ल म पनि गर्छु, भन्नु मलाई, भन्नु अनि एन्सर भन्नु है। ल गरिसकेँ मैले, ल तपाईँले भन्नु त। गुड हो, गुड, 73.56, 73.56 कसरी आयो अब त बुझ्नुभयो है, भन्नुपर्छ होला र। जस्तै फर विन्टर भन्यो भने अपनमा त एभरेज अफ एभरेज नै हो, जहाँ पनि एउटै हो, इन्टु 100 हो। अनि माथि एभरेज अफ विन्टर हेर्ने कि डट डटको ठाउँमा विन्टर राख्ने, विन्टरको एभरेज, एभरेज विन्टरको 6.4 माथि 8.7 तल, 6.4 डिभाइडेड बाई 8.7 इन्टु 100 गर्ने। तर यो फर्मुला याद गर्दाखेरि average of average divided by average of average into 100 भनेर याद गरिदिनु, सजिलो भयो नि। अनि पछि सम्झिने, ओहो माथि एभरेज अफ एभरेज होइन है, याद गर्नलाई मात्रै भनेको हो, एभरेज अफ डट डट हो। कति सजिलो कण्ठ गर्न। अब हेर्नु न, यो हाम्रो पढाइ कस्तो रह्यो भने तपाईँहरूले स्टेप 1 पनि सिक्नुभयो, एउटा हिसाब पनि सिक्नुभयो, फर्मुला पनि याद भयो क्या। अब तपाईँहरूले आफू कति पढ्नुपर्छ आफै ख्याल गर्नु त। तपाईँहरूले अब आफू धेरै पढ्नुपर्छ त पर्दैन नि साथीहरू, हो कि होइन भन्नु त? मैले भनेको कुराहरू आफू त थोरै पढे पनि भयो त। अब क्लासमै फर्मुला पनि याद भयो, हिसाब पनि सिकियो, स्टेप 1 सकिसकेको। अब हामी अझ एउटा दुईवटा क्वेसन गर्छौँ भोलिको क्लासमा गर्न चाहिँ, एउटा क्वेसनको बुझ्यो भने सकियो। अब कुनै क्वेसनको जस्तै यो चारवटा कुरा तलपट्टि थप्यौँ नि, उतापट्टि थप्नुपर्ने पनि हुन्छ। इयर ठाडोमा दियो भने, इयर यस्तो दियो भने तलै थप्ने, इयर उस्तो दियो भने उतै थप्ने कि यो चारवटा कुरा त्यो फरक हुन्छ। त्यो म भोलिको क्लासमा गराउँछु, नआत्तिनु होला साथीहरू है। अब यसको म फेरि एउटा टेक्निक पनि भने, अर्को टेक्निक त कति हो कति, यहाँ हेर्नु यो कसरी आउँछ भने, अथवा तपाईँहरूलाई कहिलेकाहीँ फर्मुला बिर्सिनुभयो, एउटा कुरा बिर्सियो भने अर्को कुराबाट आउँछ है, ख्याल गर्नु होला। यो कसरी आउँछ भने यो डिभाइडेड बाई यो इन्टु 100 यो आउँछ, यो डिभाइडेड बाई यो इन्टु 100 यो आउँछ, यो डिभाइडेड बाई यो इन्टु 100 यो आउँछ, यो डिभाइडेड बाई यो इन्टु 100 यो आउँछ। कति सजिलो भयो। तपाईँले ल फर्मुला बिर्सिनु भयो एसआई निकाल्ने, एउटा हामीलाई कन्सेप्ट थाहा छ अरे मानौँ, यो त यसलाई यसले भाग गरेर 100ले गुणन गरेर यो आउँछ, यो डिभाइडेड बाई यो इन्टु 100 गऱ्यो भने यो आउँछ भन्ने कन्सेप्ट थाहा भयो भने अब फर्मुला बिर्सिनु पऱ्यो ल मानौँ। अब हेर्नु, यो डिभाइडेड बाई यो भनेको त average divided by average of average into 100 हो। फर्मुला आयो कि आएन ल भन्नु त। डाइरेक्ट त्यो सिकाइले, हाम्रो जुन सिकाइ छ नि, हेराइ छ नि, त्यो हेराइले पनि यो डिभाइडेड बाई यो इन्टु 100 भनेको यो हो के। तर यही प्याटर्नमा लेख्नु पऱ्यो, फेरि यो माथि यो तल नगर्नु, ठ्याक्कै यही प्याटर्नले total average average of average SI, यो डिभाइडेड बाई यो इन्टु 100 भनेको यो हो भने फर्मुला थाहा नभए पनि यो एक किसिमको हेराइले चाहिँ फर्मुलालाई याद गरायो गराएन हो। यसरी हामीले पढ्नुपर्ने हुन्छ साथीहरू। हामीले अहिलेसम्म यसरी पढेको थिएन होला सायद है। ओके, अब अन्तिममा तपाईँहरूलाई मैले आजको क्लासमा अलि हामीले 15 मिनट बढीसम्म गयौँ है। 7:45देखि नै स्ट्याटिस्टिक्सको क्लास स्टार्ट हुन्छ, 7:45देखि नै सुरु हुन्छ है। कृपया 7:45देखि नै जोइन गर्ने, एक मिनट पनि त्यहाँ ढिला नगर्ने। म क्लासको लिङ्क चाहिँ बेलुका 7 बजे नै पठाइदिन्छु, सरी बेलुका भन्छु, मुखमा पनि के के आउँछ आउँछ, बिहान 7 बजे नै म दुइटै ग्रुपमा लिङ्क पठाइदिन्छु है। हरेक दिन 7 बजे चाहिँ अकाउन्टको क्लास जोइन गर्ने, 7:45देखि चाहिँ स्ट्याटिस्टिक्सको क्लास जोइन गर्ने। कोही एउटा मात्रै पढ्नुहुन्छ, कोही दुईवटा पढ्नुहुन्छ। अब अन्तिममा तपाईँहरूलाई मैले सोधेँ, कृपया म्यासेज गर्नुहोला है। ओके, मैले क्लास इन्ड गरिदिन्छु, आजको क्लास चाहिँ सकियो है। भिडियो इन्ड गरिदिन्छु, बाँकी एक्स्ट्रा कुराहरू हामी उत्तिकै पनि गर्न सक्छौँ। भोलि चाहिँ हामी अब यसको, भोलि चाहिँ यसको हामी अर्को क्वेसन गर्छौँ। भोलि नै स्टेप 2 सुरु गर्नेछौँ है त।